पालिदेखि सिक्किममा पहिलोचोटि First Sikkim State Inter School Badminton Championship 2025 सुरु गर्न लागिरहेका छौँ। यो चाहिँ हाम्रो सिक्किममा फर्स्ट टाइम सुरु हुँदैछ यसलाई यो पालिदेखि, र यो चाहिँ 12, 13 अथवा 12 and 13 July 2025मा सिक्किमको 6वटै डिस्ट्रिक्टमा हुनेछ भने यसको फाइनल राउन्ड यहाँबाट सेलेक्सन भएर आएकाहरूको निम्ति फाइनल राउन्ड चाहिँ 3 अनि 4 अगस्त, 3 अनि 4 अगस्त 2025 गान्तोकको यही हलमा हुनेछ। र यसको क्याटेगोरीहरू के छ भने यो खालि स्टुडेन्टहरूको निम्ति हो र यसमा चाहिँ under 17 team championship boys and गर्ल्सको निम्ति हुनेछ। यसमा स्कुलले अन्डर 17 आफ्नो प्लेयरहरूलाई लिएर आफ्नो आफ्नो टिम पठाउनेछ अनि इन्टर स्कुल टिम च्याम्पियनसिप हुनेछ अनि डिस्ट्रिक्टबाट सेलेक्सन भएकाहरूको निम्ति फेरि गान्तोकमा फाइनल हुनेछ र इच टिमले चाहिँ 5वटा म्याच खेल्न पर्नेछ, सिङ्गल तीनवटा सिङ्गल म्याच अनि दुईवटा डबल म्याच। यो सबको कम्बाइनलाई चाहिँ टिम इभेन्ट राखेका छौँ हामीले। र अर्को चाहिँ अन्डर 19 इन्डिभिजुअल इभेन्ट, यो अन्डर 19 त्यसमा 18कोले पनि खेल्नु पायो, 17कोले पनि खेल्नु पायो, 16कोले पनि खेल्नु पायो। अन्डर 19को चाहिँ हामीले इन्डिभिजुअल, ताकि कोही टिम राम्रो, कोही टिममा एउटा इन्डिभिजुअल राम्रो होला तर टिम अरू टिममेट्स राम्रो नभएको कारणले गर्दा ऊ सेलेक्सन हुनु नसक्ला। त्यस कारणले गर्दाखेरि एउटा राम्रो प्लेयरलाई फेरि हामीले स्टेटमा ल्याउन सक्दैनौँ। तर यस्तो खालको कन्फ्युजन अथवा यस्तो खालको नहोस् भनेर हामीले उनीहरूलाई चाहिँ इन्डिभिजुअलमा पनि पार्टिसिपेट गर्ने हामीले मौका दिएका छौँ र उनीहरू इन्डिभिजुअल अन्डर 19 खेलेर स्टेटमा आउन सक्छन् र स्टेटको फाइनल खेल्न सक्छन् र उनीहरूलाई हामीले पार्टिसिपेन्ट्सको सर्टिफिकेट सँगसँगै ब्याडमिन्टनको किट्सहरू अथवा किडिङ चिजहरू हामी अनि फाइनलमा पुगेकालाई गान्तोकमा क्यास प्राइसहरू अनि हामी प्रोभाइड गरिरहेका छौँ। तपाईँहरूलाई ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमद्वारा आयोजना गरिएको यो प्रेस कन्फरेन्समा हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज यो प्रेस कन्फरेन्स विशेष केही कुराहरू जानकारी दिनको निम्ति हामीले आयोजना गरेका छौँ र मसँग अहिले मेरो दाहिनेपट्टि Shri Sukanta Das, badminton association of सिक्किमको जेनरल सेक्रेटरी, अनि मेरो लेफ्ट साइडमा श्री थेन्डुप भुटिया भाइस प्रेसिडेन्ट अनि श्री छिरिङ शेर्पा पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ। र छोटकरीमा हामी जानकारी दिन चाहन्छौँ। म नै सुरु गर्दैछु। अहिले यसको टेक्निकल पार्टहरू हाम्रो जेनरल सेक्रेटरी अनि भाइस प्रेसिडेन्टहरूले तपाईँलाई दिनुहुनेछ। र यो कुरा भन्दा हामीलाई हर्ष लाग्छ, अहिले ब्याडमिन्टन हाम्रो सिक्किम अनि इन्डियामै नै एकदमै लोकप्रिय एउटा स्पोर्ट्स बन्न गएको छ र वर्ल्ड ऱ्याङ्किङमा हेऱ्यो भने हाम्रो देश इन्डियाको अहिले ऱ्याङ्किङहरू राम्रो रहेको तपाईँलाई याद छ। अनि इन्टरनेसनल प्लेयर अथवा वर्ल्ड ऱ्याङ्कको प्लेयरहरूमा पनि डबल्समा होस् अथवा सिङ्गल्समा होस्, वुमन्समा होस् अथवा मेन्समा होस्, इन्डियाको पर्फर्मेन्स अहिले वर्ल्ड लेभलमा पनि राम्रो रहेको, ओलम्पिकमा पनि राम्रो रहेको, वर्ल्ड च्याम्पियन टुर्नामेन्टहरूमा पनि राम्रो रहेको तपाईँहरूले टेलिभिजन स्क्रिनहरूमा अथवा सोसियल मिडियाहरूमा हेरिरहनु भएको छ। र इन्डियाको अहिले ब्याडमिन्टनमा प्रोग्रेस राम्रो छ भने हाम्रो स्टेट सिक्किममा पनि फुटबलदेखि बादमा सेकेन्डमा सबैभन्दा बेसी सिक्किमे युथ्सले पार्टिसिपेट गर्ने अथवा खेल्ने स्पोर्ट्स भनेको ब्याडमिन्टन रहेको छ। र यसरी सिक्किमबाट ब्याडमिन्टन प्लेयरहरूको इन्ट्रेस्टलाई मध्यनजर राख्दै अनि भविष्यमा सिक्किमबाट हामीले ब्याडमिन्टनमा हाम्रो नानीहरूलाई नेसनल अनि इन्टरनेसनल लेभलसम्म पुर्याउन सक्ने स्कोपहरू पनि धेरै भएको कारणले गर्दाखेरि अनि अहिले हाम्रोमा इन्फ्रास्ट्रक्चरहरू पनि 6वटै डिस्ट्रिक्ट अनि सब डिभिजनहरूमा पनि धेरै भएको कारणले गर्दा यो सबलाई मध्यनजर राख्दै हामीले हाम्रो ट्यालेन्टहरूलाई ग्रासरुटबाटै अनि उनीहरूको सानो उमेरबाटै छानेर निकाल्ने अनि उनीहरूलाई कोच गर्ने, ट्रेन गराउने हामीले अभियान सुरु गरेका छौँ। र यो अभियान चाहिँ हाम्रो ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको चिफ प्याट्रन तथा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको एउटा भिजनरी सोच अनि स्पोर्ट्सपट्टिको उहाँको कमिटमेन्टको कारणले गर्दा बासले यो आयोजना गर्न सक्षम बनिरहेको छ। र यसमा हामीले यो पालिदेखि सिक्किममा पहिलोचोटि First Sikkim State Inter School Badminton Championship 2025 सुरु गर्न लागिरहेका छौँ। यो चाहिँ हाम्रो सिक्किममा फर्स्ट टाइम सुरु हुँदैछ यसलाई यो पालिदेखि, र यो चाहिँ 12, 13 अथवा 12 and 13 July 2025 मा सिक्किमको 6वटै डिस्ट्रिक्टमा हुनेछ भने यसको फाइनल राउन्ड यहाँबाट सेलेक्सन भएर आएकाहरूको निम्ति फाइनल राउन्ड चाहिँ 3 अनि 4 अगस्त, 3 अनि 4 अगस्त 2025 गान्तोकको यही हलमा हुनेछ। र यसको क्याटेगोरीहरू के छ भने यो खालि स्टुडेन्टहरूको निम्ति हो र यसमा चाहिँ under 17 team championship boys and गर्ल्सको निम्ति हुनेछ। यसमा स्कुलले अन्डर 17 आफ्नो प्लेयरहरूलाई लिएर आफ्नो आफ्नो टिम पठाउनेछ अनि इन्टर स्कुल टिम च्याम्पियनसिप हुनेछ। अनि डिस्ट्रिक्टबाट सेलेक्सन भएकाहरूको निम्ति फेरि गान्तोकमा फाइनल हुनेछ र इच टिमले चाहिँ 5वटा म्याच खेल्न पर्नेछ, सिङ्गल तीनवटा सिङ्गल म्याच अनि दुईवटा डबल म्याच। यो सबको कम्बाइनलाई चाहिँ टिम इभेन्ट राखेका छौँ हामीले। र अर्को चाहिँ अन्डर 19 इन्डिभिजुअल इभेन्ट, यो अन्डर 19 त्यसमा 18 कोले पनि खेल्नु पायो, 17 कोले पनि खेल्नु पायो, 16 कोले पनि खेल्नु पायो। अन्डर 19 को चाहिँ हामीले इन्डिभिजुअल, ताकि कोही टिम राम्रो, कोही टिममा एउटा इन्डिभिजुअल राम्रो होला तर टिम अरू टिममेट्स राम्रो नभएको कारणले गर्दा ऊ सेलेक्सन हुनु नसक्ला। त्यस कारणले गर्दाखेरि एउटा राम्रो प्लेयरलाई फेरि हामीले स्टेटमा ल्याउन सक्दैनौँ। तर यस्तो खालको कन्फ्युजन अथवा यस्तो खालको नहोस् भनेर हामीले उनीहरूलाई चाहिँ इन्डिभिजुअलमा पनि पार्टिसिपेट गर्ने हामीले मौका दिएका छौँ र उनीहरू इन्डिभिजुअल अन्डर 19 खेलेर स्टेटमा आउन सक्छन् र स्टेटको फाइनल खेल्न सक्छन्। र उनीहरूलाई हामीले पार्टिसिपेन्ट्सको सर्टिफिकेट सँगसँगै ब्याडमिन्टनको किट्सहरू अथवा किडिङ चिजहरू हामी अनि फाइनलमा पुगेकालाई गान्तोकमा क्यास प्राइसहरू अनि हामी प्रोभाइड गरिरहेका छौँ। र यसरी सेलेक्सन भएकाहरूले राम्रो पर्फर्मेन्स गरेर सेलेक्सन भएकाहरूलाई चुनेर हुन जति सक्दो हामी आउँदो सालदेखि, आउँदो एकाडेमिक सेसन 26 देखि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ ज्यूकै निर्देशनमा सिक्किमको कुनै पनि ठाउँमा, कुनै पनि डिस्ट्रिक्टमा अहिले हामीले त्यसको ठाउँहरू चुन्ने काम जारी छ। हामी ब्याडमिन्टन एकाडेमी, सिक्किमको ब्याडमिन्टन एकाडेमी खोल्न लागिरहेका छौँ, जहाँ ब्याडमिन्टन सिकाइन्छ। साथसाथमा उनीहरूले छेउै त्यो सहरको अथवा त्यो डिस्ट्रिक्टको नजिकैमा स्कुल पनि पढ्न सक्छन्, कलेज पनि पढ्न सक्छन्। त्यस कारणले गर्दा हामी ब्याडमिन्टन एकाडेमी नेक्स्ट इयरदेखि सुरु गर्दैछौँ र अहिलेदेखि नै तयारी भएका यी नानीहरूले त्यो एकाडेमीमा एडमिसन पाउन सजिलो हुन्छ। अनि हामीलाई पनि एकदम उपयुक्त नानीहरूलाई, ट्यालेन्टेड नानीहरूलाई छानेर अहिलेदेखि नै प्रिपरेसन गरेर त्यो एकाडेमीमा हाल्नु हामीलाई सजिलो हुन्छ। र यसको बादमा हामीले अरू पनि थुप्रै टुर्नामेन्टहरू गर्दैछौँ, जस्तै हाम्रो स्टेट ऱ्याङ्किङ हुँदैछ, अन्य थुप्रै टुर्नामेन्टहरू हुँदैछ। यसको विषयमा हाम्रो जेनरल सेक्रेटरी श्री सुकान्त दासज्यूले यहाँ समक्ष राख्नुहुनेछ। अनि यसको कतिवटा टेक्निकल, विशेष गरेर अहिले इन्टर स्कुलको टेक्निकल पार्टहरू कतिवटा छ, हाम्रो भाइस प्रेसिडेन्ट श्री थेन्डु भुटियाज्यूले पनि राख्नुहुनेछ। Thank.